अनेक अनेक गरेको छ। नेता माना प्रचण्डलाई अबको धेरै वर्ष मान्नु पर्दैन, 5-7 वर्ष मान्ने प्लिज, केही न केही भन्छ नत्र भने भाँडो कहिल्यै बन्दैन, कहिल्यै भन्न सम्भवै छैन।
कसरी बन्छ
यार मित्र, हामी देश र जनतालाई घात गर्ने मान्छेले भाँचिन्छ। कुर्सीको कुरा गर्छ यहाँनिर मान्छेले भाँचेर भ्रष्टाचार ठोकेर सफा दिएर नाङ्गो झार पारेर आएको पार्टी हो त। जहाँ हामीलाई पुग्दैन तिम्रो त्यो ल देखाउने एउटा कुर्सी भाँचेर सक्नु पऱ्यो, मुड हुनु पऱ्यो। तिम्रोमा एमाले भन्ने बामाले भन्ने पार्टीमा तपाईँको चाहिँ त्यो म झोले भन्ने झोले र हनुमान बाहेक नेपाली जनताको कोही पनि आउँदैन। तिम्रो नहुने काम बाहेक केही केही गर्दैन। अब हिजो हो कि कहिले जस्तो लाग्यो यो सँगै हिँडेको कस्ता कस्ता महान विद्वानहरू त छोडेर भाग्यो।
फेरि तपाईँको आरोप तपाईँहरूमाथि?
त्यो हिजो आएको घन्टी ठटाउँदा आएको के के को त्यो ठुलो कुरा गर्ने होइन क्या सर? सामान्य ज्ञान थाहा छैन अनि घन्टी बजाऊ भन्दै आउँछ, के भन्ने हो मित्रहरू होइन। त्यसैले मैले भनेको त्यो तपाईँले भिजिट भिसा भन्नुभयो नि, भिजिट भिसा तपाईँको चाहिँ के अरे यो हाम्रो चाहिँ यो के अरे रमेश लेखक भन्दै बस्ने हो, बसेर चाहिँ अनि हुन्छ त अरू। भिजिट भिसामा दोषी देखेकोलाई सर उडाइदिने हो, त्यो भनेको एक महिनाभित्रमा उड्नुपर्छ भनेको छ नि प्रचण्डले।
तर त्यो प्रतिबद्धताबाट हट्यो, रासोपाले जसरी हात समातेर लिएर गएको थियो बिचमै छोड्यो, धोका दियो भन्छ नि त रासोपाका नेता कार्यकर्ताहरू।
यस्तो हो क्या, कुनै पनि चिजको एकोहोरो हुँदैन क्या। तपाईँ युद्धमा जाने, युद्ध लडेर बस्ने होइन नि, सिद्धिने सिद्धिने होइन नि, अन्तिममा आउने सहमतिमै हो। त तपाईँ अहिले इजरायल र इरान बिच हानाहान भइरहेछ, त्यो पनि अन्तिममा सहमतिमा हुन्छ। अस्ति भर्खर इजरायल र तपाईँको चाहिँ यो उमा के अरे हाम्रो उसमा होइन, त्यहाँ पनि हानाहान भइरहेको थियो, पछि सहमतिमा आयो हो। संसारभरि कुनै पनि एकोहोरो चिज बढ्न सक्दैन नि त। मानव समाज भने जे कुनै पनि हावा पनि चलिरहँदैन, कहिले आउँछ जान्छ, पानी परिरहँदैन आउँछ जान्छ, घाम झुल्किरहँदैन आउँछ जान्छ।
आरोप तपाईँहरूमाथि
सँगै हिँडेको कस्ता कस्ता महान विद्वानहरू त छोडेर भाग्यो। त्यो हिजो आएको घन्टी ठटाउँदा आएको के के को त्यो ठुलो कुरा गर्ने होइन क्या सर? सामान्य ज्ञान थाहा छैन अनि घन्टी बजाऊ भन्दै आउँछ, के भन्ने हो मित्रहरू होइन। त्यसैले मैले भनेको त्यो तपाईँले भिजिट भिसा भन्नुभयो नि, भिजिट भिसा तपाईँको चाहिँ के अरे यो हाम्रो चाहिँ यो के अरे रमेश लेखक भन्दै बस्ने हो, बसेर चाहिँ अनि हुन्छ त अरू। भिजिट भिसामा दोषी देखेकोलाई सर उडाइदिने हो, त्यो भनेको एक महिनाभित्रमा उड्नुपर्छ भनेको छ नि प्रचण्डले।
के भयो त्यो दुई बुँदे सहमतिमा तपाईँहरूले चाहिँ रासोपालाई लिन सक्नु भएन? कमसेकम आफ्नो सहयात्रीहरूलाई सँगै हिँडेका साथीहरूलाई त बिचमा छोड्न त भएन नि धोका दिएर सर। बरु गाँस छोड्नु साथ नछोड्नु भन्छ नि, तपाईँको प्रचण्डले त तपाईँको साथ छोड्यो, गाँस आफ्नो चाहिँ खानेकुरामा चाहिँ लोभ लागेर गयो भन्ने पनि त छ।
बाबुराम भट्टराई दुईटा विषय पिँढी गरी मान्छेहरू कहाँ पुगेको छ? मोहन वैद्य बिचरा महान क्रान्तिकारी नेता मान्छे बिचरा कहाँ पुग्यो? विप्लव क्रान्ति भन्दै कहाँ पुगेको छ? कति कति त्यो छोड्नु, साथ मिल्नेसँग मिल्छ, मिल्नेसम्म पो मिल्ने त। एकोहोरो हिँड्ने त्यो तपाईँको एकल हाम्रो गाउँतिर हलो जोत्ने भन्ने हुन्छ क्या, एकल त्यो एकल हाते भन्ने हुन्छ क्या, त्यसले भन्यो भने हेलो मेरो लाइन भनेर हिँड्छ नि त, हिँड्ने हिँड्ने आ काँडा पाएको कुदिहाल्छ। त्यस्तो गोरुलाई माओवादीले जोत्दैन क्या होइन। माओवादी कुनै घन्टी मैले कहिले कहिले भनेको छु, माओवादीले गिरिबन्धुको चिया खाएको गिलास मात्दैन, माओवादीले मान्छेलाई बेचेको जहाजमा माओवादी उड्दैन, माओवादीले सहकारी ठगेको त्यसको जमाने बस्दैन, माओवादी आफै हिँड्छ क्या। बेकारमा यिनीहरू कोही चिच्याएको छ, कोही बौलाएको छ, हेर्नुहोस् अनेक अनेक गरेको छ। नेता माना प्रचण्डलाई अबको धेरै वर्ष मान्नु पर्दैन, 5-7 वर्ष मान्ने प्लिज, केही न केही भन्छ नत्र भने भाँडो कहिल्यै बन्दैन, कहिल्यै भन्न सम्भवै छैन।
कसरी बन्छ माओवादीलाई नेता मान्ने त आधार त बन्नु पर्यो नि। सबैभन्दा सानो पार्टी छ एमाले, काङ्ग्रेसका सिटहरू धेरै छन्, माओवादी सानो पार्टी छ। नेता मान्नको लागि त कम्तीमा पनि माओवादी पनि एउटा स्ट्यान्डमा त हुनु पर्यो नि, होइन र?
स्ट्यान्डमा अब हुन त फेरि तपाईँले भने ठिक ठिकै हो, अर्को कोणबाट हेर्दाखेरि यो अहिलेको प्रधानमन्त्री के ओली नहुने काम गर्छ, ऊ गर्छ, तर तिनकै मान्छेहरू कैयौँ हनुमानहरू ए केपी बा जिन्दाबाद भन्दै हिँड्छ, I love you पनि भन्छ, अनेक अनेक भन्छ, तर अहिले त छैन रहेछ फेरि। अस्ति बिचरा एकजना के अरे त्यो सुकुमासी मन्त्री विष्णु पौडेल सुकुमासी हो क्या, घर कहाँ त्यो पनि सबै थाहा छ मलाई, घरमा देखाएको छु। हामीले आजभन्दा धेरै धेरै वर्ष पहिले, आजभन्दा 100 सालतिर मैले बम हान्ने लाग्थ्यो त त्यसको घरमा। यसो भन्नुपर्छ नि त, यथार्थ हो, त्यसको घर देखाएको छु मैले, त्यसको घरमा गएर के अरे ब्यारेकमा गएर भेटेको मान्छेको त्यसको घर र ब्यारेक सँगसँगै छ क्या। सुन्नुहोस् है, तपाईँलाई यो मैले सुकुम्बासी थियो त्यो मान्छे अस्ति एउटा कार्यक्रम भन्दै थियो, हाम्रो त आज त पहिला कति थियो मान्छेहरू, अहिले कोही पनि आउँदैन, अनि कहाँ आउँछ र भाइ, मान्छे आउँदैन आउँथ्यो तिम्रोमा। एमाले भन्ने बामाले भन्ने पार्टीमा तपाईँको चाहिँ त्यो म झोले भन्ने झोले र हनुमान बाहेक नेपाली जनताको कोही पनि आउँदैन। तिम्रो नहुने काम बाहेक केही केही गर्दैन। अब हिजो हो कि कहिले जस्तो लाग्यो यो
फेरि तपाईँको अब एमाले तपाईँहरूलाई ललिपप खुवाइसक्यो, दुईटा ललिपप दिएपछि तपाईँहरू फेरि सहमतिमा जानुभयो।
त यस्तो हो क्या तपाईँहरूको यो
दुईटा ललिपप त तपाईँ दुईटा एमालेको दुईटा ललिपपमा भुल्नुभयो नि होइन, दुई बुँदे सहमति गर्नुभयो
तपाईँलाई यो विस्तृत शान्ति सम्झौता नगरे भए के हुन्थ्यो? सर 63 साल मङ्सिर 5 गते प्रचण्ड र तत्कालीन सात दलले विस्तृत शान्ति सम्झौता नगरे भए देश कहाँ पुग्थ्यो? के भने लडेको लडेको नि मान्छे मरेको मरेको नि हो त। अनि त्यो तिनीहरूले गर्दै गर्दैन एक महिनाभित्रमा गर्छु भन्छ त। अस्ति अहिले के एक दिनमा 5 लाख 50 लाख कमाउने महान लेखक त लाखौँ छन्, हजारौँ छन्, तर बिचरा कैयौँ मान्छेहरू कङ्गाल भएर मऱ्यो, कैयौँ मान्छेहरू मलाई लौन उता गर्दै भन्दा भन्दै मऱ्यो। तर यो लेखक यति कडा दिनमा 50 लाख कमाउँथ्यो, उस एक साइन हान्ने बित्तिकै 50 लाख।
एउटा लेख बाबत
उसले भनिसक्यो त बाबा म एक महिनाभित्रमा हाम्रो यो पुरै छानबिन समिति बनाउने हो कि के के अन्य के तपाईँको समिति बनाउने हो कि के बनाउने। तर मैले यो
होइन। त्यस्तो मैले तपाईँलाई ठ्याक्कै कुरो कहाँनिर निकाल्न खोजेको भन्दाखेरि नेकपा माओवादी केन्द्रलाई चाहिँ त्यस्तो कहाँनिर चाहिँ अप्ठ्यारो पर्यो कि सहमति गरिहाल्नुपर्ने, खतराको घन्टी बजिहाल्यो भन्ने त ढङ्गले चाहिँ हतार हतार तपाईँको चाहिँ दुई बुँदे सहमति गरेर अहिले त अलपत्र पार्नुभयो प्रतिपक्षी सबै दलहरूलाई, साना दलहरूलाई।
अब त्यो यो तपाईँको शिक्षा विधेयक, शिक्षाको विधेयक अस्ति आन्दोलन गर्न आएको थियो मान्छेहरू लाखौँ शिक्षकहरू हो, त्यो पास गर्नु छ। त्यही बाना देखाएर यो काङ्ग्रेस एमालेहरू न शिक्षकको माग पुरा गर्न चाहन्छ न अन्य अन्य विभिन्न किसिमको विधेयकहरू छ क्या, अनेक अनेक यिनीहरू जनतालाई तपाईँको राहत सुविधा सेवा केही दिनै चाहन्न। त्यही बाहना बनाएर झन् उनीहरूले पुरै त्यो पनि फिर्ता लिने। तपाईँको सभामुख को तपाईँलाई थाहै होला, केपी ओलीको हनुमान हो होइन। अनेक अनेक गरेर आएर त्यही भएर हामीले गर्दा यो माओवादीले गर्दाखेरि हामीले यो पास गर्न सकेन भएर भोलि गएर बदनाम गरिदिने हामी, त्यही भएर हामीले बाटो खोल्दैन, बुझ्नु पऱ्यो नि त। अर्को यो टिआरसी शान्ति प्रक्रिया विषय गम्भीर छ नि। अनि यहाँ तपाईँको को कसले तपाईँको चाहिँ यो के अरे अग्नि सापकोटासँग साट्यो भन्छ नि, के को साट्ने अग्नि सापकोटा को कसले हाल्छ, हाल्छ भने उसले के जेल हाल्छ। तर शान्ति प्रक्रियाको विषयमा टिआरसी टुङ्गाउने विषयमा अग्नि होस् कि जोसुकै ज्वाला होस् कि जोसुकै होस्, बादल होस् कि पानी होस्, उनीहरूलाई छोयो भने यो काङ्ग्रेस एमालेको दिन सखाप हुन्छ। यहाँ सुन्नुहोस्, टिआरसीले गर्ने भएर गरेको छ, भोलि त फेरि तिनीहरू पनि दिन आउँछ नि त। 14,000 मुद्दा छ अरे, त्यसमा 2,2500 चाहिँ माओवादीले मारेको विभिन्न गरेको भन्ने छ अरे, बाँकी जम्मै त्यही सरकारले काङ्ग्रेस एमाले मारेको हुन्छ। अनि कहाँ जान्छ मच्छडी मेरो त्यही भएर त्यो केही पनि होइन क्या। तर विशेष त
त्यो साटेको होइन। त्यसो भए अग्नि सापकोटा र तपाईँको रमेश लेखकको मुद्दा प्रकरण त्यो साटासाट गरेको, माधव नेपालको त्यो पतञ्जलि प्रकरण साटासाट गरेको त होइन नि।
केही पनि हामीले साटेका छैनौँ हामी, होइन। हामी गिभ एन्ड टेक, जनता र देशलाई फाइदा हुन्छ भने गर्छौँ, तर त्यो कहाँ तपाईँको शान्ति प्रक्रियासँग जोडेको विषय त्यो सम्भव छैन, होइन त्यो होइन। हामीले देशको स्थिति हेऱ्यौँ, अब उनीहरूले मान्दै मान्दै होइन एक महिनाभित्रमा
तपाईँले विश्वास छ मङ्गलजी, तपाईँलाई विश्वास छ अहिलेको सरकारले, अहिलेको एमाले काङ्ग्रेसको गठबन्धनले एक महिनाभित्र छानबिन समिति बनाउला, रमेश लेखकको प्रकरण अथवा चाहिँ भिजिट भिसा प्रकरणलाई चाहिँ छानबिन अगाडि बढाउला भन्ने तपाईँहरूलाई विश्वास छ कि छैन?
विश्वास छैन। यदि गर्छु भनेको छ, गरेन भने माओवादी त्यहाँ चाहिँ संसदले कतिजनाले अवरोध गर्छ एक, र बाहिर चाहिँ अब ठुलो आन्दोलन हुन्छ, किनकि त्यो ऊ जस्तो तपाईँको त्यो घन्टी जस्तो गरेर ए जाने त्यहाँ गएर पोलिसी कसेर बसिदिने, तपाईँको अनेक त्यो गर्दैन कहिले त्यो निलो क्रान्ति पनि निलो झन्डा बोकेर आउने, ए यार मूर्ख यसरी यिनीहरू यार। निलो क्रान्ति संसारमा दुनियाँमा कहीँ पनि हुँदैन यार, दुनियाँमा कहीँ हुँदैन क्या। मान्छेले गर्ने तपाईँको चाहिँ लाल क्रान्ति नै हो क्या, रातो क्रान्ति हो क्या होइन। अब रातो क्रान्ति भनेको त्यो मान्छे मारेर मात्रै रातो होइन नि त, रातो भनेको रेड भनेको के हो त्यो बुझ्नु पर्दैन। निलो क्रान्ति भन्दा सिधै यार। अनि फेरि यहाँ यो निलो भन्ने फेरि अर्को अर्थ लाग्छ, तपाईँलाई थाहा छैन। चितवनमा दुई टाइपको कतिवटा ब्लू ब्लू भनेको निलो हो नि, ब्लू भनेको इङ्ग्लिस हो नि, ब्लू बस पनि ल्याएर आयो, त्यो ब्लू बस कहाँ पुग्यो बिचरा। यिनीहरू अनेक अनेक गर्छ, त्यही भएर यिनीहरू हेर्नु कोही काम छैन।
त्यही भएर त नयाँ भयो नि त, युवा भए नयाँ भएर त नयाँ नयाँ कुरा ल्याउँदैछन्। सृजनात्मक भनेको त्यही हो, सिर्जना भनेको।
ए सर यस्तो हो क्या, सिर्जनात्मक गर्ने हो क्या। अहिलेको यो अलि नयाँ नयाँ को गर्ने हो त, नआउने काम गर्ने होइन नि त। अर्को विषय तपाईँलाई मैले भन्थ्यो, जति चिच्याउ 84मा घन्टीको 21बाट उल्टै घटेर 11मा आउँछ, याद सुन्नुहोस् है। अर्को रैतीहरू जति बहुलाउ तिम्रो त्यो प्रत्यक्ष जितेको र टोटल गरेर कति 12-13 छ, तिम्रो सखाप हुन्छ, सिद्धिन्छौ। जति सिद्ध्याउँछौ भन्न काङ्ग्रेस एमालेलाई तिनीहरूको घट्छ, 40 देखि 45 सिट पाउँछ तिनीहरूको हो। तर प्लस हुने माओवादीकै हो, माओवादीको पनि धेरै आयो, 80-90 सिट आउने हो। अनि त्यसले हुन्छ कि
तपाईँ जोक नगर्नु न मङ्गलजी यार,
फेरि तपाईँलाई मैले फेरि भनिरहेको छु, यहाँ सुन्नुहोस् न।
यो त कमेडियनले भने जस्तो भइहाल्यो नि।
मङ्गलसिंह प्रजाले हेर्नुहोस्, गाउँ गाउँमा गइरहेको छु, अस्ति पनि म गएर मेरो मकवानपुर जिल्लातिर विभिन्न गाउँ गइरहेको छु, घन्टी भन्ने नाम छैन क्या। अनि यिनीहरू यहाँ दुई चारजना चिट्ठी आउँछ, कोही टिकटकतिर तपाईँको 204 देशै विदेशबाट जन्मिँदा है घन्टी यस्तो हामी गरेको भने हामीलाई त गाली आतङ्ककारी क्या जङ्गली भन्छ होला, अनेक गर्छ नि, मान्छे छैन फेरि। तपाईँलाई सामान्य उदाहरण दिउँ न हो सर, तपाईँले पनि भन्नु पऱ्यो क्या। 28 ठाउँमा उपचुनावमा लडेको, घन्टी चुनाव चिन्हबाट लडेको मान्छेहरूले काठमाडौँको वडा नम्बर 16मा जित्न बाहेक अरू सबै ठाउँमा जमानत जफत भएको हो। जति चिच्याउ यार, काङ्ग्रेस एमालेको पुरै हनुमान बनाएर आएको छ, जबरजस्त लडेको माओवादी। तर अहिले धेरै मान्छेहरू मैले यसो बुझेको, अस्ति भर्खर मेरै वडामा 300 जना मान्छेहरू एकै पटक 40 तपाईँको वर्षदेखि काङ्ग्रेस एमाले भनेको मान्छे जम्मै माओवादी भन्दै आएको छ, छैन क्या। अनि यिनीहरू उठेर 10 सिटमा आउनेवाला छ, ठुलो कुरा गर्छ क्या त्यहाँ। मा कसम ल एकछिन है, एकछिन है, लेखेर राख्नुहोस्, म छातीमा हात राखेर भन्छु, 21कै हाराहारीमा होला, उसले पनि केही भन्दा घट्छ घन्टी एक। रैतीको हलो चिन्ह चुनाव चिन्हमा लडेको यिनीहरू नहुने पनि बाटो लाग्यो, राजा ल्याउने भन्ने मन लाग्यो नि त, यिनीहरूको सखाप हुन्छ, एक सिट जित्दैन हो। काङ्ग्रेस एमालेको 89 र 79बाट घटेर 40-45मा आउने हो, त्यहाँभन्दा तल आउन असम्भव छ, असम्भव छ है, सुन्नु ध्यान दिएर। कम छ त हनुमान यार, अरू त छोड्नुहोस् न भने पुलिसमै हनुमान मारेर राखेको छ, कर्मचारीमै हनुमान मारेर राखेको छ। महाकसम यार, मैले कति यार छातीमा हात राखेर भन्छु, चाला भेटाएर मलाई बनाएर गाली गर्छ, नगर यार, मान्छे पनि यार मसँग भिजन पनि छ क्या छ, महाकसम छ नि सर, यो देश छ नि संसदीय छानबिन समिति जुनसुकै समितिले मलाई एकपटक यो अख्तियारको प्रमुख बनाइदिनुहोस्, एक दिनमा पुरै भ्रष्टाचारको फाइल खोलेर खोल्दैन भने म ल मैले सकेन, अब यो देश कसैले सक्दैन, म आत्महत्या गर्छु भनेर झुन्डेर मर्दिन्छु।
तपाईँ एक दिनमा एउटा फाइल पढ्नै ठिक होला सर, अख्तियारमा पठायो भने यत्र यत्र फाइल हुन्छ नि, एक दिनमै लाग्ला, एक दिन लाग्ला त्यो फाइल पढ्न पुरै।
हजुर ए सर, आँखा गर्ने बित्तिकै अलङ्कार बुझ्छौ क्या हामी जस्तो क्रान्ति गरेर मान्छेहरूले बुझिहाल्छ नि यार, कसले खाएको कसले नखाएको ठ्याक्कै बुझिन्छ क्या हामी। मान्छेको बोलाइबाट, हेराइबाट, हिँडाइबाट, चलाइबाट, हिजो के थियो आज कहाँ पुग्यो सब हेर्छौँ क्या हामी। म तपाईँको त्यो जुम्लाको ज्ञान ज्ञानमा सायद हेऱ्यो नि सर, यसले गाडी चढ्यो, त्यसले घोडा चढ्यो, यसले घर बनायो भन्दै आएर त्यसले काठमाडौँमा दुइटा घर बनाउने चिल्लो गाडी चढ्ने मान्छे होइन नि म। अहिले पनि पहिलाको भन्दा त्यो नाजुक छु सर।
होइन, पछिल्लो समय तपाईँ पनि गफाडी हुनुभएछ, ज्ञानेन्द्र शाहीलाई गफाडी भन्थ्यो, तपाईँ पनि ज्ञानेन्द्र शाही जस्तै गफाडी हुन थाल्नु भएछ क्या हो?
लाटै हँस्नु भयो तपाईँले। यहाँ सुन्नुहोस् न सर, ऊ चाहिँ अब तपाईँको सिए पढेको, के के पढेको, चार्टर एकाउन्टेन्ट गरेको, तपाईँको चाहिँ हतियार अडिट गरेको, हतियारै अडिट गर्नु कहाँको मान्छे हो? हतियार अडिट हुन त हतियार यहाँ भन्न मिल्दैन, हतियार अडिट भन्दै ऊ त्यो बिचरा यो के धादिङतिरको यो के को को यो के कुकोहरूलाई के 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 गर्यो भनिदियो होइन। यो मान्छे हतियार त अडिट गराएको छ बिचरा। त्यही भएर यस्तो यस्तो पागलहरूसँग जाँदा हुन्छ। म छ नि महान सोच बोकेको मान्छे हो, मैले अहिलेसम्म कसैको एक रुपियाँ खाएको छैन जिन्दगी खान्न, म जे छु ठिक छु, मसँग कसैले भन्छ नि
ल ल तपाईँ अन्तिममा भनिदिनुहोस् त्यसो भए चाहिँ, अब माओवादी केन्द्रले चाहिँ एक महिना कुर्छ, रासोपाले जे जे भने पनि त्यो आरोप तपाईँहरू खण्डन गर्नुहुन्छ, अनि के गर्नुहुन्छ त्यसपछि गरेन भने?
कुर्छ खण्डन गर्छौँ। राजपालको पछि लागेर घन्टी बजाउने, थाल ठडाउने, ढ्याङ्ग्रो बजाउने काम गर्दैन। कोही ढ्याङ्ग्रो ठटाउ, कोही थाल बजाऊ, कोही डमरू बजाऊ, कोही बाजा बाजा नाच हाल मतलब होइन क्या। माओवादी आफ्नै सिद्धान्तमा संसारभरिको कम्युनिस्टको इतिहास अगाडि बढ्छ। कम्युनिस्ट भनेको सानो विषय होइन नि मित्र, नै ठिक छ। यहाँ अब यहाँ त फेरि कम्युनिस्ट हो तिमीहरूले मिठो खान्छौ, राम्रो लाउँछौ, त्यसमा फटाहरू मिठो खान हुन्न, राम्रो लाउनु हुन्न भनेको छैन नि कम्युनिस्टहरूले, भनेको छ? मार्क्सले भनेको छ? सर भनेको छ नि?
भनेको त छैन, समानता हुनुपर्छ भन्छ कम्युनिस्टले, तर खोइ तपाईँहरूको नेता एकतिर, कार्यकर्ता एकतिर, जनता एकतिर छ, कसरी भयो त कम्युनिस्ट?
हो हो, त्यस्तै भनेर भन्ने हो त मसँग केही छैन, म भन्दा अलिक म सरेको मान्छेको कोही नेताको काट्छ त, अनि मैले त्यसलाई तैँले किन काट्छ भने त त्यसले हो।
त्यो आवश्यकताको अनुसार हुने कुरा एउटा पद्धतिमा अथवा त्यो समग्रतामा हेर्दाखेरि त त्यो समस्या छ नि सर।
त्यही त। अब सरले अन्तिम भन्नुमा चाहिँ यहाँनिर अन्य के प्रश्न पनि होला सायद एउटा दुईवटा अझै पनि। मैले एउटा कुरा भने माओवादी एक महिना कुर्छ, एक महिना भनेको आज 3-4 दिन बितिसक्यो, 5-7 दिनै बित्यो होला हो। अब धेरै बाँकी छैन क्या, 3 हप्ता त हो, कुरो नै यार होइन। तिमीहरू उभ्या उभ्या गरेर पोलिसी कसेर बस्छ, फेरि त्यहाँ उता जाऊ खाऊ, फेरि है पोलिसी गर्छ, अर्को त्यो रैतीहरू बौलाउँदै बाहिर जाऊ। अनि अर्को विषय, घन्टी र घन्टे र तपाईँको चाहिँ रैतीहरूलाई संसदमा बस्न मनै छैन भने यिनीहरूलाई भोट हाल्ने नि, बस्नै मन छैन, कोही भागिदिएको छ। बरु हामी यस्तो गर न, हामी त अनि अस्ति के भन्दा त कुर्सी भाँचेर केही भन्दा त हाम्रो फेरि कुर्सी मागिदिने, कुर्सी होइन नि यार मित्र, हामी त देश, हामी देश र जनतालाई घात गर्ने मान्छेले भाँचिन्छौँ। कुर्सीको कुरा गर्छ यहाँनिर, मान्छेले भाँचेर भ्रष्टाचार ठोकेर सफा दिएर नाङ्गो झार पारेर आएको पार्टी हो त। जहाँ हामीलाई पुग्दैन तिमीलाई त्यो ल देखाउने एउटा कुर्सी भाँचेर सक्नु पऱ्यो, मुटु हुनु पऱ्यो। हामी त कुर्सी भाँच्छौँ, मान्छेको ढाड भाँच्छौँ, करङ भाँच्छौँ, करङ बन्छौँ, गर्ने नै हो नि त। अनि के के हेरेर बस्नु त? अनि मलाई कोही कोही भन्छ ए खालि यार नमिसिङ कति हामी ठुलो कुरा, ए यार तिमी कानुनी रूपबाट जाऊ, जम्मै सेटिङ हान्दा छ पुलिस अदालतमा सबैतिर, अनि गर्छौ के हानिदेऊ क्या सक्छौ भने हामी हान्छौँ भन्दै मैले हान्ने हो। त्यसैले हेर्नुहोस्, अब कानुनी रूपबाट लड्दा कहाँ सक्छ त? पुरै पुलिसमा सेटिङ, अख्तियारमा सेटिङ, झोलेराम, ए अख्तियारको त्यो अर्को के हो छ नि अहिले राई राई चाहिँ के छ हो, ए ल त्यो खोलिदिइहाल होइन नि सर, यो त छैन नि, के पनि यसमा भन्छ भने जे भने मिलाएर हानिदिइहाल्नु तेरीमा खटा यस्तो गर्छ नि यिनीहरूले, कम गरेको छ।
नाम नलिउ भन्नुहोस् न।
अनि यो घन्टीहरू न मुटु छ न दिमाग छ, पागल जस्तो उर्लेर आएको भेल्छ छ, आज बौला छ, केही पनि हुँदैन भाइ। 10 सिटमा आउँछु तिम्रो, 10 सिटमा, 10 सिटमा आउँछ यार, मैले पठाउनु 10 सिटमा। अझ हामीलाई गाली गर्छ है गाँडा सर यार, यिनीहरू अझ हामीलाई पनि गाली गर्छ है। हामी साथ दिन्छौँ राम्रोसँग, बडा बडामा फुलेको फुलो फुल फुल मलाई दल गर्छ भनेको, ऐँजेरो गएर हामीलाई घोट्न खोज्छ गाँडा, हामीलाई घोट्न खोज्छ।
हस् हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। त्यो के अरे त्यो के छ सिद्धियो? कोही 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 त्यो तपाईँले अघि भनेको
त्यो अर्को आउँछ क्या।
ए अर्कोमा गऱ्यो।
के हो तपाईँले यार?